उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय मन्त्री श्री रविन्द्र अधिकारीज्यू, यस कार्यक्रमका विशेष अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका निमित्त सचिवज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावज्यूहरू, कर्मचारी मित्रहरू, ट्रेड युनियनका मित्रहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दहरू, धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। मभन्दा पनि पछाडि यस कार्यक्रमका प्रमुख अतिथि तथा श्रद्धेय माननीय मन्त्री श्री रविन्द्र अधिकारीज्यू हुनुहुन्छ। मलाई विश्वास छ अवश्य पनि माननीय मन्त्रीज्यूले यहाँहरूलाई स्पष्ट पार्नुहुनेछ। मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु, यही स्पिडमा जाने हो भने भविष्यमा अवश्य पनि एक दिन श्रद्धेय माननीय मन्त्री श्री रविन्द्र अधिकारीज्यू यो देशको प्रधानमन्त्री हुनेछ, यसमा दुई मत छैन। किन मैले भनिरहेको छ भन्दा उहाँसँग भिजन छ, उहाँसँग सकारात्मक सोच छ, उहाँसँग इमान्दारिता छ र उहाँसँग दिनरात खट्ने क्षमता छ। त्यस कारणले मैले भनेको हुँ। समयको पाबन्दीले गर्दा म धेरै बोल्न चाहन्न, मेरा आफ्नो भनाइ छोटकरीमा राख्न चाहन्छु। नेपाल वायु सेवा निगमले आफ्नो निरन्तर सेवाको 60 वर्ष पुरा गरी हिरक जयन्ती मनाउन लागेको यस अवसरमा सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु र निगमले हालै मात्र वाइड बडी विमान ल्याउन सफलता पाएकोमा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार लगायत निगमका सम्पूर्ण परिवारलाई बधाई ज्ञापन गर्दछु। आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने र सेवामूलक व्यवसाय क्षेत्रमा सक्रिय रहँदै आएको यस संस्थाले आम नेपालीबाट आलोचना सुन्न परेको छ भने प्रशंसा समेत पाएको छ। अझ दुर्गम क्षेत्रका जनताका लागि निगमको विमान नै यातायातको प्रमुख साधन भएकोले यसको महत्त्व त्यस्ता ठाउँमा अझ बढी छ। अहिले जसरी अन्तर्राष्ट्रिय उडानका लागि विमान सङ्ख्या थप्दै गएको छ, आन्तरिक अझ त्यसमा पनि दुर्गम क्षेत्रका लागि पर्याप्त उडानहरू गर्नु आवश्यक छ। निगमको आफ्नो स्रोतले मात्र विमानहरू थप्दै जान सम्भव नहुने भएकाले सरकार ग्यारेन्टी बसेर पनि नयाँ विमान किन्न आर्थिक जोहो गराएको छ। निगमले निर्धारण गरेका उपयोगी कार्यक्रममा नेपाल सरकारको जहिले पनि सकारात्मक अवधारणा रहँदै आएको छ भने भविष्यमा समेत यही क्रम जारी रहनेछ। एकातिर निगम व्यवस्थापनले सक्रियतापूर्वक कामको गति अघि बढाउने वातावरण बनाउनु पर्दछ भने कर्मचारीहरूले निगमको प्रगतिमा आफ्नो भविष्य निर्भर छ भनेर ठानेर सक्रियतापूर्वक लाग्नु आवश्यक छ।
विश्व बजारमा विभिन्न एयरलाइन्सले जसरी प्रभाव र प्रभुत्व जमाएको छ, त्यसै गरी नेपाल एयरलाइन्सलाई पनि प्रतिस्पर्धी र भरपर्दो एयरलाइन्सका रूपमा स्थापित गर्नुपर्ने चुनौती हाम्रो सामु छ। देशको अर्थतन्त्रमा प्रमुख योगदान दिने क्षेत्रमा पर्यटन पनि पर्दछ र पर्यटन प्रवर्धनका लागि बहुआयामिक प्रयत्न भइरहेको छ। नेपालको सन्दर्भमा थप पूर्वाधार बढाउँदै लैजाने सके राष्ट्रिय अर्थतन्त्रमा पर्यटकको हिस्सा बढी हुनेछ। देशले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने र 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। देशको लक्ष्य प्राप्तिमा सहयोगी भूमिका पर्यटन व्यवसायबाट पनि हुने नै छ। माननीय मन्त्रीज्यूले मन्त्रालय सम्हालेको छोटो समयमा उल्लेखनीय सुधारका कार्यहरू गर्नुभएको छ, जुन कुरा वर्तमान सरकार गठन भएको 100 दिनमा हासिल भएको प्रगतिले पुष्टि गर्दछ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको समग्र सुधार एवं विकासका लागि माननीय मन्त्रीज्यूले चाल्नुभएका हरेक कदममा हामी सबैले बलियो साथ र सहयोग पुर्याउन जरुरी छ। निगमको उन्नति र प्रगतिका लागि सदैव क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा नेपाल वायुसेवा निगमको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद माननीय राज्यमन्त्रीज्यू। अब मन्तव्यको क्रमलाई एकछिन विश्राम दिँदै